नमस्कार। राज्यमा बढ्दो कोभिड महामारी अनि पूर्ण लकडाउनका कारण यसपटक पनि हामी सदाझैँ समाचार वाचकसहित उपस्थित हुन असमर्थ भएकाले अनलाइन माध्यमद्वारा समाचार तयार गर्न बाध्य बनेका छौँ। आशा छ, यहाँहरूले यस नौलो प्रयासलाई स्वीकार गर्नुहुनेछ। यहाँहरूलाई एसडीएफ साप्ताहिक समाचारमा स्वागत गर्दै अब प्रस्तुत छ यो साताका प्रमुख गतिविधिहरू। एसडीएफ अध्यक्ष पवन चामलिङले भन्नुभयो, एसकेएम सरकारको मानसिकता दमनकारी मात्र होइन, परपीडक पनि छ। पद्मश्री भाइचुङ भुटियाको पुतला दोहन काण्डको एसडीएफ पार्टीद्वारा भर्त्सना। कोरोना संक्रमणको कारण 280 भन्दा अधिक नागरिकहरूले ज्यान गुमाउनु परेको राज्यको अहिलेसम्मको इतिहासकै कालो अध्याय बनेको महासचिव खरेलको बयान। महिला श्रमिक प्रीति भुटियालाई एसकेएम युवा उपसंयोजकले गरेको हातपात काण्डबारे एसकेएम नारी शक्ति आजसम्म किन मौन छ? चेली मोर्चा महासचिव श्रीमती गुरुङको प्रश्न। राज्य पुलिस प्रशासन पक्षपाती रहेको श्री दर्नालको ठोकुवा। जुवा खेलमा संलग्न सिलगढीको एक होटलमा पक्राउ परेका एसकेएम पार्टीका कोषाध्यक्ष केशु अग्रवालको गैरकानूनी र समाजविरोधी कार्यको एसडीएफ पार्टीद्वारा विरोध। सरकारले बाधा दिए पनि हाम्रो मित मानवताको जित अभियानलाई साकार बनाउँदै डाक्टर मिचुङ र डाक्टर वीणा जनताका घर घरमा। एसडीएफ सहयोद्धाहरू राहत सामग्रीसहित हौसला प्रदान गर्दै राज्यका विभिन्न ठाउँहरूमा। कोभिड-19को बढ्दो प्रकोपलाई ध्यानमा राखेर एसडीएफ पार्टी सम्पूर्ण जनगणमा सावधानी अपनाएर सुरक्षित बस्ने आग्रह गर्दछ। सामाजिक दूरत्व कायम गर्नुहोस्, हातमुख सफा राख्नुहोस्, मास्क सही प्रकारले लगाएर आफू सुरक्षित बस्नुहोस् अनि अरूलाई पनि सुरक्षित राख्नुहोस्। अब समाचार विस्तारमा। एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, एसकेएम सरकारको मानसिकता दमनकारी मात्र होइन, परपीडक पनि छ। श्री चामलिङले साप्ताहिक जनताको सवालको उत्तर दिने क्रममा यस्तो आशय व्यक्त गर्नुभएको हो। यो साता जनताको प्रश्न थियो, महामारीको बेला घर घर गएर जनतालाई स्वास्थ्य सेवा दिने, स्वास्थ्य जाँच गरिदिने, स्वास्थ्य परामर्श दिने, ओखती उपचार दिने डाक्टर मिचुङ भुटिया र डाक्टर वीणा बस्नेत जस्ता निजी डाक्टरहरूलाई उत्साहित प्रेरित गर्नुको साटो राज्य सरकारले बेइज्जती गर्ने काम गरिरहेको छ। यसबारे तपाईँ के भन्नुहुन्छ? प्रश्नको उत्तर दिने क्रममा पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभयो, राज्य सरकारको अहंकार र मूर्खता देखेर म अवाक्क छु। दुनियाँ अभूतपूर्व परिस्थितिसँग लडिरहेको छ र कोभिड विरुद्ध लड्न संसारभरिका देश र सरकारहरूले सम्भव भए जति सबै शक्तिहरूलाई एकत्रित गर्ने प्रयास गरिरहेका छन्। आफ्नाहरूबाट पाइने सहयोगलाई अस्वीकार गर्ने होइन, तर मान्छेको प्राण बचाउन आज शत्रुबाट भए पनि सहयोग लिनुपर्ने अवस्था छ। तर हाम्रो सिक्किममा घर घर गएर स्वास्थ्य सेवा उपलब्ध गराउने स्वयंसेवी डाक्टरहरूलाई समेत पानी खेदो गरेर सरकारले आफ्नो घमण्ड र मूर्खता देखाइरहेको छ। उहाँले अझ भन्नुभयो, मेरो विचारमा डाक्टर मिचुङ भुटिया अनि डाक्टर वीणा बस्नेतको टिमले जे गरिरहेछन् त्यो एउटा उदाहरण हो। आजको यस कोभिड परिस्थितिमा संसारको कुन देशमा डाक्टरहरू आफै दबाई पानी, पल्स अक्सिमिटर र अन्य जरुरी सामानहरू लिएर घर दैलो गई निशुल्क स्वास्थ्य सेवा, स्वास्थ्य जाँच, स्वास्थ्य सल्लाह दिँदैछन्? जनता बाँच्नलाई अस्पताल र डाक्टर कहाँ जाँदैछन्, तर हाम्रो सिक्किममा दुईजना डाक्टरहरू आफै जनतालाई सेवा दिन जनताको घर आँगनमा पुगिरहेका छन्। सरकारले तलब भत्ता पनि दिनु परेको छैन, कुनै सुविधा सहयोग पनि दिनु परेको छैन। दबाई पानी र जरुरी सामानहरू समेत उनीहरूले आफ्नो निजी हैसियतमै व्यवस्था गरिरहेका छन्। सरकारले यी डाक्टरहरूलाई आभार जनाउनु पर्ने अनि सहयोग गर्नुपर्ने, तर उल्टै दग्दी दिने, सताउने र बेइज्जती गर्ने काम गरिरहेको बताउँदै पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले भन्नुभयो, सरकारको मानसिकता दमनकारी मात्र होइन, परपीडक पनि छ। गाउँघरहरूमा सरकारले कोभिड दबाईहरू मनपरी वितरण गरिरहेको तथ्य डाक्टर मिचुङले आफ्नो भ्रमणको क्रममा पत्ता पाएको बताउँदै श्री चामलिङले भन्नुभयो, गर्भवती महिला तथा शिशुका आमाहरूका निम्ति जोखिमपूर्ण हुन सक्ने दवाईहरू लापरवाहीपूर्वक वितरण भइरहेको आफूले थाहा पाएको उनले जनाए। यसको जवाबमा सरकारले दवाईका किट आशाकर्मीहरूले वितरण गरेको बतायो, तर यो आधा सत्य मात्र हो। धेरै ठाउँहरूमा एसकेएम कार्यकर्ताहरूले नै दवाईका किटहरू बाँडेका छन्। यदि आशाकर्मीहरूले नै दवाई बाँडेका हुन् भने पनि उनीहरू यस कामका निम्ति प्रशिक्षित होइनन् र कुनै पनि दवाई डाक्टरको जाँच र सल्लाह बिना त्यत्तिकै दिन सकिँदैन, तर सिक्किममा जे पनि चलिरहेको छ। डाक्टर मिचुङ र डाक्टर वीणाले अक्सिजन लेभल घटेका, कोभिडको लक्षण भएका तथा तत्कालै स्वास्थ्य सेवा चाहिएका बिरामीहरूसित भेटेको उल्लेख गर्दै एसडीएफ अध्यक्षले भन्नुभयो, यस क्रममा उनीहरूले एकजना अक्सिजन लेभल घटबढ भइरहने कोभिड संक्रमित गर्भवती महिलालाई भेटे। उनीहरूले एसटीएनएमका मेडिकल सुपरिन्टेन्डेन्टसित सम्पर्क गरी एम्बुलेन्सको व्यवस्था गरे र रोगीलाई अस्पताल पुर्याए। उनीहरूले यस मामिलामा सिलगढीका स्त्री रोग विशेषज्ञ डाक्टर अनुपबाट पनि परामर्श समेत लिएका थिए। यसरी बहुतै प्रशंसनीय काम हाम्रा यी दुई युवा डाक्टरहरूले गरिरहेका छन्। सिक्किमे जनताले दुई डाक्टरहरूप्रति खुसी हुँदै उनीहरूले गर्व गरेको कुरा बताएका छन्। साना साना मन भएका कतिपय मानिसहरू भने यस उदार सेवाबाट खुसी नभएका देखिन्छन्। यो अमानवीय व्यवहार र क्षुद्र सोचलाई इतिहासले कदापि भुल्ने छैन, माफी पनि दिने छैन। प्रिय डाक्टर मिचुङ अनि वीणा, सिक्किमे जनता तपाईहरूको साथमा छ। हरेस नखानुहोस्। हाम्रो सहयोग शुभकामनाका साथमा जनताको आशीर्वाद तपाईहरूसँग छ अनि रहनेछ। एसडीएफ अध्यक्षले अपिल गर्दै भन्नुभएको छ, यस संकटको घडीमा जनतालाई सेवा दिन चाहनुहुने कोही पनि प्रशिक्षित योग्य स्वास्थ्यकर्मी डाक्टरहरू हुनुहुन्छ भने निसङ्कोच अघि आउनुहुन म आह्वान गर्दछु। हाम्रा मानिसहरू विपत्तिमा छन् र उनीहरूलाई सहयोग चाहिएको छ। स्वास्थ्यकर्मीको साथ सहयोगले रोगीको जीवनमा धेरै नै ठूलो फरक पर्नेछ। जनगण उद्विग्न छन्, उनीहरूलाई सुझाव र स्वास्थ्य सेवा चाहिएको छ। उनीहरूलाई तपाईहरूको आवाज चाहिएको छ। यस सेवाको निम्ति चाहिने स्वास्थ्य सामग्री, दवाई, उपकरण आदि उपलब्ध गराउने वचन दिन चाहन्छु। कतिपय मानिसहरू यसलाई लिएर महामारीमाथि राजनीति गरेको आरोप लगाइरहेको सन्दर्भमा श्री चामलिङले भन्नुभयो, उनीहरूले के बुझ्नुपर्छ भने सरकारको लापरवाही व्यवस्थापनप्रति सरकारको आवाज हो यो। हामी साँच्चै आफ्नो तर्फबाट मद्दत गर्न चाहन्छौँ। हामी जो सक्दछौँ त्यही योग्य गर्न खोजिरहेका छौँ। हामीलाई सिक्किम र सिक्किमे जनताको माया छ। यसैले हाम्रा मानिसहरूले आफ्नो ज्यानदेखि लिएर सर्वस्व गुमाएको अहिलेको अवस्थालाई हामी मूक दर्शक बनेर हेरिरहन सक्दैनौँ। हामीले राजनीति गरिरहेका छौँ भन्ने सोच र विचारबाट आफू मुक्त भइदिने अनुरोध म सरकारलाई गर्दछु। हामी राजनीति गरिरहेका छैनौँ। अहिलेको प्राथमिकता के हो भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। हामीलाई अहिले यो अवस्थाबाट आफ्नो राजनीतिक रोटी सेक्नु पनि छैन। सरकारले आफ्नो ध्यान हामीबाट हटाएर कोभिड विरुद्धको लडाईँमा केन्द्रित गर्नु जरुरी छ। हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। जुन दिन हामी साँच्चै राजनीति गर्न सुरु गर्छौँ, त्यो दिन बुझ्न, अनुभव गर्न र देख्न सकिनेछ कि राजनीति कसरी खेलिँदो रहेछ। यतिन्जेलसम्म जनताको सेवा गर्न, जनताको ज्यानमालको सुरक्षा गर्ने जुन शक्ति जनताले दिएका छन्, त्यसको सदुपयोग गर्नु उचित हुनेछ। अन्त्यमा आफ्नो असुरक्षाको भावनाले सारा समय मेरा पछि खर्चेर चामलिङले यो पोलिटिक्स गर्यो र एसडीएफले त्यो पोलिटिक्स गर्यो भनी प्रचार गर्नेहरूलाई आफ्नो माइनस चस्मा खोल्ने र एसडीएफ सरकारमा सिक्किमले अर्जेको उपलब्धिलाई देख्ने गरी मनको आँखा खोल्ने सुझाव दिँदै एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभयो, राजनीतिक बाहुन्नेहरूले त्यस्ता उपलब्धिका उचाइ कदापि देख्न सक्दैनन्। ईर्ष्या, आरिस, दम्भ र नकारको कुण्डबाट बाहिर ननिस्किकन हाम्रो राजनैतिक यात्राको टुङ्गो थाहा गर्न सम्भव छैन। राजनैतिक नेताहरू परिपक्व बन्नुपर्छ, दिनुपर्ने ठाउँमा अरूलाई पनि श्रेय दिन सक्नुपर्छ र संसारले स्वीकारेका कुराहरूलाई स्वीकार्ने उदारता देखाउन सक्नुपर्दछ।
राज्यमा परिपक्व र प्रजातान्त्रिक नेतृत्व नभएकोले विगत 2 वर्षदेखि यता अमानवीय र अराजकताको माहौलले राज्यवासी त्रसित बनिरहेका छन्। गत 9 जुनका दिन दक्षिण जिल्लाको प्रमुख बजार नाम्चीको सेन्ट्रल पार्कमा केही महिलाहरूले नाराबाजी गर्दै देशका फुटबल टिमका पूर्व कप्तान तथा एचएसपीका कार्यकारी अध्यक्ष श्री भाइचुङ भुटियाको पुतला जलाए। कोभिड-19को कारण लकडाउन चलिरहेको यस समयमा कोभिड प्रोटोकललाई उल्लङ्घन गरिएको तथा देशका एक प्रतिष्ठित व्यक्तित्व श्री भुटियालाई अपमानित तुल्याउने यस कुकृत्यमाथि अहिले राज्यभित्र अनि राज्य बाहिर पनि चौतर्फी निन्दा र भर्त्सना भइरहेको छ। यस काण्डमाथि एसडीएफ पार्टीले पनि गत 10 जुनका दिन एउटा प्रेस विज्ञप्ति जारी गर्दै भर्त्सना गरेको छ। एसडीएफद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नाम्चीमा हालै भएको घटना जसमा मानिसहरूको एउटा समूहले श्री भाइचुङ भुटियाको विरुद्धमा नाराबाजी अनि उनको पुतला जलाउने जुन काम गरे, उक्त घटना एकदमै अप्रजातान्त्रिक अनि रचनात्मक राजनीतिको संस्कृति र परम्पराको विरोधमा छ। श्री भाइचुङ भुटियाले नाम्ची दक्षिण सिक्किममा सरकारद्वारा बनाउन लागि सरकारी अस्पताल सम्बन्धमा आफ्ना विचारहरू व्यक्त गरेका अनि केही सुझाव दिएका थिए। सरकारका केही नीतिहरू सम्बन्धमा आफ्नो विचार र अभिमत व्यक्त गर्न पाउनु भारतको संविधानले ग्यारेन्टी गरेको अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत मौलिक अधिकार हो। विज्ञप्तिमा श्री भाइचुङ भुटिया सिक्किमे भूमिपुत्र अनि राज्यका एक निधि रहेको जनाउँदै खेलकुदको क्षेत्रमा उहाँले गरेका असाधारण प्रदर्शनका कारण राष्ट्रिय पद्मश्री अनि अर्जुन अवार्डले श्री भुटियालाई सम्मानित गरेको उल्लेखित छ। यसका साथै फुटबल खेलको क्षेत्रमा केवल राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत सिक्किमको छवि बनाउन श्री भुटियाको प्रतिभा अनि योगदानको उच्च मूल्याङ्कन गर्दै तात्कालीन एसडीएफ सरकारले सिक्किम सेवा रत्न पुरस्कार अनि सिक्किम स्टेट स्पोर्ट्स अवार्डले सुशोभित गरेको तथा नाम्चीमा निर्माणाधीन स्टेडियमलाई पनि भाइचुङ भुटिया स्टेडियम नामकरण गरिएको लगायत श्री भाइचुङ भुटिया सिक्किमका गौरव अनि एकजना राष्ट्रिय आइकन हुन् भनिएको छ। यसरी नै एसडीएफद्वारा जारी विज्ञप्तिमा अझ भनिएको छ, जहाँसम्म नाम्चीमा प्रस्तावित सरकारी अस्पतालको प्रश्न छ, त्यसलाई पूर्व एसडीएफ सरकारले सन् 2018मा स्वीकृत र अनुमोदित गरेको थियो अनि कार्यान्वयनका लागि टेन्डर गरेको थियो। यद्यपि वर्तमान सरकारले पछि उक्त टेन्डरलाई रद्द गरेको थियो। पहिलाको सरकारमा निर्माण लागत रुपियाँ 375 करोड अनुमोदन गरिएको थियो। हाल प्रोजेक्टको लागत बढाएर 585 करोड बनाएको छ। यो गम्भीर सरोकारको विषय हो कि सरकारले यति ठूलो लागत वृद्धि लिएर योजनालाई अघि बढाउन खोजिरहेको छ। थपमा पूर्व एसडीएफ सरकारद्वारा तयार पारिएको प्रस्ताव अनुसार अस्पताललाई प्रशासनिक खण्डमा अनि टिबी वार्डलाई वर्तमान नाम्ची जिल्ला अस्पतालको परिसरमा बनाइने भएको थियो। यो वास्तवमा रोगी अनि उनीहरूलाई रेखदेख गर्नका लागि धेरै सुविधाजनक हुने थियो। यसरी नै सरकारले नयाँ अस्पताल बनाउन लागिरहेको वर्तमान खेल मैदानमा पहिला पशुपालन विभागको जिल्ला कार्यालय रहेको र जसलाई नाम्ची एवं छेउछाउका जनताको निरन्तर मागको फलस्वरूप खेल मैदानमा परिणत गरिएको पनि विज्ञप्तिमा जनाइएको छ। लकडाउन प्रोटोकल अनि सरकारद्वारा जारी निर्देशहरू रहँदा रहँदै केही यस्ता मानिसहरूलाई बजारमा मध्य दिउँसो खुल्ला आउन दिनु अनि यस्तो गैरकानुनी काम गर्न दिइनु एसडीएफले आश्चर्य प्रकट गर्दै सरकार यस विषयमा पूर्ण रूपमा मौन रहनु दुर्भाग्यपूर्ण कुरा हो अनि सरकार अपराधीहरूलाई कानुन अनुसार दण्डित गर्न पूर्ण रूपमा असफल भएको ठहर गरेको छ। एसडीएफ पार्टीले केही व्यक्तिहरूद्वारा गरिएको त्यस गैरकानुनी क्रियाकलापको कठोर शब्दमा भर्त्सना जनाउँदै यी अपराधीहरूलाई कानुनको अधीनमा ल्याएर कारवाही गर्ने माग पनि गरेको छ। यसरी नै एसडीएफ पार्टीका युवा मामिला विभागका सचिव श्री प्रकाश ली गुरुङले पनि गत 12 जुनका दिन प्रेस विज्ञप्ति जारी गर्दै श्री भुटियाको पुतला दोहन काण्डको निन्दा गर्नुभएको छ। विज्ञप्तिमा युवा मामिला सचिवले भन्नुभएको छ, सिक्किमका गौरव अनि युथ आइकन भाइचुङ भुटियाको केही दिन अघि नाम्चीमा पुतला जलाइएको घटनामा हामी सिक्किमे युवाहरू दुखी छौँ। यो पुतला दहन भाइचुङको पुतला दहन मात्र होइन, तर भारतको गौरवलाई नै जलाएको हो। भाइचुङ भुटिया सिक्किमको मात्र नभएर भारतका आइकन हुन्। उनी सम्मानजनक पद्मश्री पुरस्कार र अर्जुन पुरस्कार विजेता हुन्। उनको पुतला जलाइनु भनेको हामी सारा सिक्किमे युवाहरूको पुतला जलाइनु हो। युवाहरूको भविष्य अँध्यारो बनाउनु हो। उनले यस्तो कुकृत्यको हामी युवाहरू घोर भर्त्सना गर्दछौँ भन्नुभएको छ।
यसका साथै कोभिड प्रोटोकल र आपदा प्रबन्धन कानून तोड्नेहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरेर उदाहरणीय दण्ड दिइनुपर्दछ भनी सिक्किमे युवाहरू सरकारसित माग राख्दै यदि सरकारले कारवाही गर्दैन भने यो कानून केवल विपक्षी पार्टीहरू र गरिब सिक्किमे जनतालाई लगाइएको हो भनेर बुझिने अडान पनि विज्ञप्तिमा राखिएको छ। यसका साथै सचिव प्रकाशली गुरुङले वर्तमान सरकारको अप्रजातान्त्रिक र संविधान विरोधी क्रियाकलापको सबैभन्दा मुख्य भिक्टिम आफू बनेको र यस वर्षमा उनलाई 4 पल्ट थुनिसकिएको एउटा फेसबुक पोस्टमा लाइक मात्रै गर्दा पनि आफूलाई 24 घण्टा पाक्योङ थानामा डिटेन गरेको वास्तविकतालाई साझा गर्दै सिक्किमको कानून र व्यवस्थाको अवस्था यस्तो मनमानीपूर्ण रहेको विषयलाई उदाङ्गो पार्नुभएको छ। यसबाहेक उहाँले भारत र सिक्किमको गौरव भाइचुङ भुटियाको यसरी पुतला जलाउँदा मुर्दाबाद भन्दा पनि किन कारवाही हुँदैन भनी दक्षिण जिल्ला अधिकारी र एसपीलाई सोध्नु भएको छ। सरकारको गल्ती औल्याउँदा भाइचुङको पुतला जलाइन्छ भने हामी जस्ता साधारण युवाहरूमाथि त गोली नै ठोक्ने रहेछ। तपाईहरूको गल्ती औल्याउँदा जेल हाल्नुहुन्छ भने पनि हाल्नुहोस्, हामी डराउँदैनौँ। श्री भाइचुङले उठाउनु भएको कुरालाई म समर्थन गर्दछु। हाम्रो राजनीतिक विचारधारा नमिल्न सक्छ, तर उनले राखेका सुझावहरू सही छन् भनी श्री प्रकाशली गुरुङले भन्नुभएको छ। लगभग 6 लाख जनसङ्ख्या भएको सिक्किम राज्यमा कोरोना संक्रमणका कारण 281 जना नागरिकहरूले आजसम्म ज्यान गुमाइसकेका छन्। यसलाई एसडीएफ पार्टीले सिक्किमले सामना गर्दै आइरहेको सङ्कटपूर्ण परिस्थितिमा यति धेरै जनाले ज्यान गुमाउनु परेको अहिलेसम्मकै इतिहासकै कालो अध्याय बनेको ठहर गर्दै राज्यका नागरिकहरूले यस्तो सङ्कट परिस्थितिलाई झेल्न बाध्य वर्तमान सरकारकै लापरवाही र गैर जिम्मेवारीपनले बनाएको हो भन्दै कडा शब्दमा निन्दा गरेको छ। पार्टीको पक्षबाट प्रचार प्रसार मामिला महासचिव श्री कृष्ण खरेलद्वारा जारी विज्ञप्तिमा कोरोना संक्रमणबाट सिक्किमलाई सुरक्षित राख्न राज्य सरकार सुरुदेखि नै गम्भीर नबनेको तथा अन्य राज्यहरूलाई कोरोना संक्रमणले चापिरहेको बेला एसकेएम सरकार दाण्डी मार्च, माछा मेला, साइकल र्याली, होली उत्सव, वैशाखी पर्व, पार्टीको जोइनिङ सभा आदि कार्यक्रमहरूसँग राजनैतिक रोटी सेक्दै सत्ता बचाउने दौडमा निमग्न बनेकै कारणले कोरोना संक्रमण अनियन्त्रित बनी राज्यका नागरिकहरूको जीवन अहिले सन्तासपूर्ण बनेको भनी जनाइएको छ। यसरी नै यस्तो महामारीमा पनि नागरिकहरूको जीवन सुरक्षा गर्न गम्भीर नबनेर एसकेएम पार्टी र समर्थकहरू राजनैतिक रोटी सेक्न र यस्तो प्रचारबाजी गर्न व्यस्त बनेको तथा 25 वर्षीय एसडीएफ कार्यकालमा केही भएन र केही गरेन भन्ने आलोचना गर्न आतुर छन् भनी श्री खरेलले सत्यतालाई जाहेर गर्नुभएको छ। यसबाहेक उहाँले पूर्व मुख्यमन्त्री श्री पवन चामलिङमाथि नकारात्मक बयान जारी गर्नु एसकेएम पार्टीका एक नम्बर नेतादेखि अन्य कार्यकर्ताहरूको ठूलो क्षति नै भएको बताउनुहुँदै यो अत्यन्त हास्यास्पद विषय हो भन्नुभयो। यसरी नै एउटा तथ्याङ्क अनुसार प्रति 1 लाख जनतामा 294 जना बिरामीका लागि बेड अस्पतालमा उपलब्ध राख्ने क्षमता भएको राज्यहरूमा सिक्किम देशमै तेस्रो स्थानमा पर्ने उल्लेख गर्दै यो एसडीएफ सरकारले स्वास्थ्य क्षेत्रमा निर्माण गरेका पूर्वाधारहरूको परिणाम हो भनी श्री खरेलले बताउनुभयो। कोभिड-19 रोगीहरूलाई राख्नका निम्ति व्यवस्थापन गरिएको सोचेग्याङ अस्पताल, पाल्जोर स्टेडियमको इन्डोर हल आदि पूर्वाधारहरू पनि एसडीएफ सरकार कालकै देन हो भन्दै एसडीएफ पार्टीले स्वास्थ्यको क्षेत्रमा केही गरेन भन्ने एसकेएम पार्टीको आलोचनालाई पार्टीले ठाडो खण्डन गरेको छ। यसरी नै एसडीएफ कार्यकालमा के कति काम भएको थियो, त्यसको लेखाजोखा सिक्किमे जनताले गर्नकै कारण 25 वर्षको लामो अवधिसम्म श्री पवन चामलिङलाई सिक्किमे जनताले नेतृत्व प्रदान गरेको र यो सिक्किमको राजनैतिक इतिहासको एउटा अमेट विषय हो भनी विज्ञप्तिमा जनाइएको छ। यस महामारीमा एसडीएफ पार्टीका नेता र एसडीएफ सहयोद्धाहरू आम जनतामा सेवा पुर्याउने पक्षमा तल्लीन रहेको जानकारी गराउँदै मानवताको पक्षमा उत्रिँदा क्यामेरा, सोसियल मिडिया र प्रचार प्रसारलाई बैशाखी बनाउने पक्षमा एसडीएफ पार्टी नरहेको र आम नागरिकको सेवा र मानवताको पक्षमा खरो उत्रिन पार्टी स्थापना कालदेखिको तत्परता रहँदै आएको र भविष्य पर्यन्त आफ्नो लक्ष्यमा कायम रहने पनि विज्ञप्तिमा जनाइएको छ। अब पालो भएको छ अध्यक्षको सन्देश। कोरोना महामारीले आज सबैभन्दा धेरै प्रभाव शिक्षा क्षेत्रलाई पारेको छ।
यस्तो स्थितिमा शिक्षकहरू दिलो ज्यान दिएर खटिरहेकै छन्, तथापि शिक्षक त्यो माध्यम हो जसले जीवनको सही अर्थ बुझाउने सामर्थ्य राख्दछ, बाटो बिराएकालाई सही मार्गमा ल्याउन सक्दछ अनि विद्यार्थीको सफलतामा आत्मिक खुसी खोज्दछ। यस्तै विचारहरू प्रकट गर्नुहुँदै अध्यक्ष भन्नुहुन्छ।
शिक्षक भनेको खालि क्लासरुम गएर पढाउने मात्रै होइन। शिक्षक भनेको त विचारले, व्यवहारले, चरित्रले, उसको जीवनले, आचरणले नै अनुकरणीय हुनु पर्यो, बुद्ध जस्तो हुनु पर्यो। अनि शिक्षक र विद्यार्थीको बिचमा सबभन्दा पहिला त एउटा इमोसनल रिलेसन हुनु पर्यो र शिक्षक त डरलाग्दो हुनु भएन, शिक्षक त सम्मानीय हुनु पर्यो, पूजनीय हुनु पर्यो। अनि त्यो भाव विद्यार्थीको मनमा स्थापित गर्नु पर्यो शिक्षकले। सबभन्दा पहिला गुरुबाबाहरूले विद्यार्थीको मनबाट जुन शरम गर्छ सोध्नको लागि, हौ त्यो कुराहरू हटाइदिनुपर्छ मनबाट, एउटा विश्वास जगाइदिनुपर्छ कि म तिम्रो शिक्षक हो, तिमी मेरो विद्यार्थी हो, म सिकाउने हो, तिमी सिक्ने हो, तिम्रो र मेरो बिचमा पुरा खुल्ला हुनुपर्छ। कुनै बार बन्धन शरम भन्ने कुरा हुँदैन। तिम्रो जम्मै कुरा के छ सोध मलाई त्यो भन्ने एउटा त्यो खालको एउटा कम्फर्ट विद्यार्थीले पाउनुपर्छ।
एसडीएफ पार्टीकी पूर्व जिल्ला चेली मोर्चा महासचिव श्रीमती सकुन गुरुङले महिला श्रमिकमाथि भएको हातपात काण्डमा सत्तारूढ एसकेएम पार्टीको नारी शक्तिको ध्यान आकर्षण गराउनु भएको छ। गत 7 जुनको दिन एउटा प्रेस विज्ञप्ति जारी गर्नुहुँदै श्रीमती गुरुङले स्विस गार्नियर युनिट 2 फार्मा कम्पनीमा कार्यरत महिला श्रमिकमाथि एसकेएम पार्टीका क्षेत्र स्तरीय युवा उपसंयोजक सुखबीर भुजेलले हातपात र कुटपिट गरेको कुकृत्यबारे एसकेएम नारी शक्ति आजसम्म किन मौन छ? एसकेएम नारी शक्तिका आइरन लेडीहरू यसबेला कहाँ छन्? नारी शक्तिको ठूलो ओहदामा बसेका सरकार र महिलाहरूको ब्रिज बन्ने डङ्का पिट्ने नेतृत्व कहाँ छन् भनी कटाक्षपूर्ण प्रश्न गर्नुहुँदै महिला श्रमिकमाथि भएको यस प्रकारको घोर अत्याचारमाथि एसकेएम नारी शक्तिका नेतृत्वहरूले यति दिन बितिसक्दा पनि कुनै बयान तथा प्रतिबद्धता जाहेर नगर्नु अत्यन्त निन्दनीय विषय हो भन्नुभएको छ। यसरी नै उहाँले एसकेएम सरकारमा नारी सशक्तिकरणको पक्षमा आजसम्म न्यायसङ्गत हुन नसकेको ठोकुवा गर्नुहुँदै सामाजिक सञ्जालमा महिलालाई एक दिने मेयर घोषणा गरी ऐतिहासिक कामको नमुना देखाउन आतुरिएर आफ्नै नेतृत्वलाई अपमान गर्ने यो पार्टी नारीहरूको पक्षमा उद्धार नरहेको उदाङ्गो भएको कुरा पनि बताउनु भएको छ। चेली मोर्चा महासचिव श्रीमती सकुन गुरुङले भन्नुभयो, आफ्नो श्रम र कडा मेहनतले जीवन निर्वहन गर्दै परिवारको पालन पोषण गर्ने श्रमिक महिलाका न्यायको पक्षमा एसकेएम पार्टीको नारी शक्तिले अग्रसरता नदेखाउनु लज्जास्पद विषय हो। यस विषयले एसकेएम सरकार महिलाहरूलाई न्याय दिन गम्भीर नरहेको अर्को कुरा पनि छर्लङ्ग हुँदछ। आरोपीलाई कडा सजाय दिलाउने पक्षमा श्रमिक विभाग र श्रमिक आयोगको प्रभावकारी हस्तक्षेप हुनुपर्ने, यद्यपि आजसम्म सम्बन्धित निकाय मौन रहेकाले महिला श्रमिक प्रीति भुटियाले न्याय पाउन नसकेकोमा श्रीमती गुरुङले खेद प्रकट गर्नुहुँदै यस सम्बन्धमा सिक्किम राज्य महिला आयोगले पनि यस काण्डलाई प्राथमिकता दिएर आरोपीमाथि कारवाही गर्न अग्रसर बन्नुपर्ने कुरोलाई जोड दिनुभएको छ। यसरी नै एसडीएफ चेली मोर्चा महासचिवद्वारा जारी विज्ञप्तिमा आरोपी आज निर्धक्क भएर हिँडिरहेको र उनले आफ्नो गल्ती छोप्नलाई भाडामा विधायकका पिए एवं तित्रेबोटे विद्यालयका प्रधान अध्यापकलाई सामाजिक सञ्जालमा आधारहीन बयानबाजी गर्न खेताला लगाएको उल्लेख गर्दै विधायकका पिएले आरोपीलाई आफ्नो व्यक्तिगत अदालतबाट क्लिन चिट दिँदै एउटी महिलामाथि भएको घोर अत्याचार र अपमानलाई छोप्ने काम गर्दैछन्। उनलाई यसरी बयान जारी गर्न अधिकार कसले दियो? यो सर्भिस रुलको सरासर उल्लङ्घन हो र यस सम्बन्धमा डिओपी अर्थात् कार्मिक विभागले किन कारवाही गर्दैन? उनको नोकरी चाँडै बर्खास्त गर्न माग पनि राखेको छ। यसबाहेक सत्ताको आडमा हौसिएर एसकेएम पार्टीका क्षेत्रस्तरीय युवा उपसंयोजकले महिला श्रमिकमाथि गरिएको हातपात र कुटपिट काण्डलाई एसडीएफ चेली मोर्चाले राष्ट्रिय महिला आयोग र राज्य मानवाधिकार आयोगको ध्यान केन्द्रित गराउन चाहेको पनि विज्ञप्तिमा जनाइएको छ।
एसडीएफ पार्टीका प्रवक्ता श्री जेबी दर्नालले गत 12 जुनका दिन लाइभ भिडियो कन्फरेन्सद्वारा वर्तमान समयका विभिन्न मुद्दाहरूलाई उदाङ्गो पार्नुभएको छ। उहाँले विशेष रूपमा राज्य सरकारको काम गर्ने शैली अत्यन्त पक्षपाती रहेको ठहर गर्नुभएको छ। सरकार आफैले पनि कोरोना महामारीबाट आम जनतालाई सुरक्षित राख्न उचित काम गर्न नसकेको अवगत गराउनुहुँदै निस्वार्थ सेवामा जुटेका डाक्टर मिचुङ भुटिया र डाक्टर वीणा बस्नेतलाई बाधा दिने सरकारको कालो नियतमाथि खेद प्रकट गर्नुभएको छ। भिडियो कन्फरेन्स मार्फत एसडीएफ प्रवक्ताले राज्य पुलिस प्रशासनलाई पनि कटाक्ष प्रहार गर्नुहुँदै विपक्षी पार्टीलाई मात्र पुलिस प्रशासनले पक्राउ गर्न र मानसिक प्रताडना दिने, तर आफूलाई दिनको उज्यालोमा भएको प्राणघातक हमला गर्नेहरू अझै पक्राउ नगरिएको र पोकलोक कामराङको उपचुनावमा पूर्व मुख्यमन्त्रीको काफिलामा प्राणघातक हमला गर्ने दोषीहरू अझसम्म पक्राउ गर्न नसकेकोमा खेद प्रकट गर्नुहुँदै सिक्किमको पुलिस प्रशासन पक्षपाती रहेको ठहर गर्नुभएको छ। यसबाहेक उहाँले लाइभ भिडियो कन्फरेन्सद्वारा एसकेएम सरकार युवामुखी तथा जनमुखी कार्य गर्न 100% विफल रहेको ठोकुवा गर्नुहुँदै जनताले आर्थिक र स्वास्थ्यको क्षेत्रमा झेल्नु परिरहेको सङ्कटपूर्ण अवस्थामाथि पनि प्रकाश पार्नुभयो। यसबाहेक श्री दर्नालले सरकारलाई जनताको काम पारदर्शी र गम्भीरतापूर्वक गरिदिने सुझाव पनि दिनुभएको छ। लकडाउनमा पनि राज्यमा अनेकौं ड्रग्स खोरहरूलाई पुलिस प्रशासनले पक्राउ गरेको सनसनी खबरहरू चिन्ता र सरोकारको विषय बनेको छ। एसडीएफ पार्टीले एक प्रेस विज्ञप्ति जारी गर्दै लकडाउनको समयमा भएको ड्रग्सखोर काण्डहरूमाथि ध्यान आकर्षण गराएको छ। लकडाउनको समयमा साधारण जनताको भने सबै गाडी घोडा बन्द रहेको, तर यही लकडाउनकै समयमा भारी मात्रामा सवारी साधनहरूमा ड्रग्स पक्रा पर्नु शङ्कास्पद रहेको छ। जबकि लकडाउनको समयमा सबै गाडीहरूले चल्ने पास पाउँदैनन्। पास पाउनेहरू कि त सरकारका मान्छे हुँदछन् कि त सत्तारूढ दलसँग सम्बन्धित व्यक्तिहरू हुने गर्दछन् भनी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी नै जब सरकारले जाँचबुझ गरेर पास दिएका गाडीहरूबाट यसरी ड्रग्स बरामद हुनु भनेको आज राज्य सरकार र जिम्मेवारी निकायमाथि तर्कयुक्त प्रश्न पनि खडा भएको छ। अर्कोतिर राज्यमा लकडाउन चलिरहेको समयमा साधारण जनताले अनेकौं कष्ट खपेर सरकारको निर्देशन पालन गरिरहेका छन्। यस्तो समयमा एसकेएम पार्टीका कोषाध्यक्ष केशु अग्रवाल हालै सिलगढीको एक होटलमा जुवा खेली कोभिड प्रोटोकल तोडेको आरोपमा पक्राउ परेको खबरलाई इङ्गित गर्दै लकडाउनको समयमा केशु अग्रवाललाई सिलगढी जाने पास कसरी मिल्यो भनी एसडीएफले प्रश्न गरेको छ। यसका साथै एसकेएम सरकारले यसको जवाब सिक्किमे जनतालाई दिनुपर्ने कुरामाथि पनि पार्टीले जोड दिएको छ। कोभिड प्रोटोकललाई उल्लङ्घन गर्दै जुवा खेलमा संलग्न बन्दा पक्राउ परेका एसकेएमका कोषाध्यक्ष केशु अग्रवालको गैरकानूनी कार्य विषयमा एसकेएम पार्टी अहिलेसम्म चुइक्क पनि बोलेको छैन। यस सत्यतालाई प्रकाश पार्दै सिक्किमे जनतालाई एसकेएम पार्टीले सत्य कुरा राख्न किन आँट गर्दैन भनी एसडीएफ पार्टीले प्रश्न गरेको छ। यसबाहेक कोभिड प्रोटोकललाई उल्लङ्घन गर्ने, जुवा तासमा संलग्न बन्ने एसकेएम पार्टीका कोषाध्यक्षको गैरकानूनी र समाज विरोधी क्रियाकलापको एसडीएफ पार्टीले घोर भर्त्सना जनाएको छ। अब पालो भएको छ जनता के भन्छन् त? परिवर्तनको नारामा भुल्सिएर सिक्किमे जनताले एकपल्ट सरकार परिवर्तन गरे तापनि अहिले आएर जनतालाई यसको पछुतो हुन थालेको छ। जनता पुनः एसडीएफ पार्टी र पवन चामलिङलाई सरकारमा फर्काउन आतुरिन थालेका छन्। हजुर दर्शकवृन्द, तपाईँ आफै हेर्नुहोस् सिक्किमे जनता के भन्छन् त।
हामीलाई त एकदमै दुःख छ, किनभने कोपा नै हामीलाई चाहिन्छ। किनभने हाम्रो चामलिङ सरकार पुरानो, हामी उहाँकै अहिलेसम्म छत्र छायाभित्र रहिरहेका छौँ र उहाँलाई हामी जुनीभर हाम्रो मतलब जीवन रहुन्जेल उहाँलाई सघाउने हो, सहायता गर्ने हो र मद्दत पुर्याउने हो, भोट दिने हो र जिताउने हो र कोपा आउनै पर्छ एकदमै। हामी जनताहरू सबै गाउँलेहरू एकात्रिक भएर बहुमूल्य भोट दिएर उहाँलाई चाहिँ विजय घोषित गरेर हामी सरकारमा ल्याउन चाहन्छौँ। एकदम हामी सामना गर्नेछौँ, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे पीडामा होस्, चाहे कष्टमा होस्, ज्यान दिएर भए पनि हामी सरकार ल्याउन चाहन्छौँ र हामी ल्याउने पनि छौँ र उहाँलाई हामी एकदमै बहुमूल्य भोट दिएर एकदमै उहाँलाई विजय गराउने नै छौँ हामी।
राज्य सरकारले अनेकौं बाधा र अड्चन दिए तापनि हाम्रो मित मानवताको जित अभियान अन्तर्गत एसडिएफ पार्टीका वरिष्ठ नेता डाक्टर मिचुङ भुटिया र हाम्रो सिक्किम पार्टीकी अध्यक्ष डाक्टर वीणा बस्नेत र उहाँहरूको दलले सिक्किमका गाउँ गाउँ गएर कोरोना संक्रमितहरूको उपचार गरिरहेका छन्। उहाँहरूको टोलीले गत 7 जुनका दिन मार्तम रुम्तेक क्षेत्रको छुबा र परबिङ वार्डमा अनि कवि तिङदाको पाङथाङमा, तुमिन लिङ्गीको तुमिन धानबारीमा कोभिड रोगीहरूको उपचार गरेको छ। 8 जुनका दिन नाथाङ माचोङ समष्टि अनि छुजाचेन समष्टिका विभिन्न क्षेत्रमा स्वास्थ्य सेवा पुर्याएको छ। डाक्टर वीणा बस्नेतको नेतृत्वमा रहेको टोलीले नाथाङ माचोङ समष्टिमा 20 जना भन्दा धेरै रोगीको उपचार गर्यो भने डाक्टर मिचुङ भुटियाको नेतृत्वमा रहेको दलले छुजाचेन समष्टिको लोअर र अप्पर बिरिङमा 47 जना रोगीको उपचार गर्यो। यसरी नै श्री लाक्पा छिरिङ भुटिया र कर्मा लाचुङपाको नेतृत्वमा रहेको दलले मार्तममा 15 परिवारलाई रासिन वितरण गरेर सहयोग गरेको थियो। यसरी नै बिरिङ र तारेथाङ प्राथमिक स्वास्थ्य उपकेन्द्रहरूमा नेबुलाइजर, पल्स अक्सिमिटर र औषधिहरू पनि प्रदान गरिएको थियो। 9 जुनका दिन डाक्टर मिचुङ भुटियालाई खामदुङ सिङताम समष्टिमा उपचारका लागि जानमा पुलिसले रोक लगाएको थियो, तापनि 14 जना रोगीको उपचार गर्नुभएको थियो। 10 जुनको दिन स्यारी निर्वाचन क्षेत्रमा उपचार गर्न हाम्रो मित मानवताको जित टिम पुगेको थियो। स्यारीका विभिन्न क्षेत्रका 43 जना रोगीको उपचार गर्नका साथै यस दिन 35 परिवारलाई रासिन पनि वितरण गरिएको थियो। 11 जुनको दिन विभिन्न ठाउँमा मानिसहरूलाई टिमले रासिन वितरण गरेको थियो। हाम्रो मित मानवताको जित अभियानमा रहेका डाक्टर मिचुङ र डाक्टर वीणालाई स्थानीय मानिसहरूले खुल्ला हृदयले स्वागत गरेको अनि कतिपय मानिसहरू सहयोग गर्न अघि आएको पनि थाहा लागेको छ। एसडिएफ पार्टी अहिले राज्यका आम तथा आर्थिक विपन्न नागरिकहरूको जीवन सुरक्षा गर्न तथा उनीहरूलाई समुचित सेवा दिन व्यस्त छ। एसडिएफ पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङको दिशानिर्देशनमा एउटा पार्टीको मानवतावादी दर्शनलाई व्यावहारिकतामा परिणत गर्दै पार्टीका सहयोद्धाहरू जनतामा राहत सामग्री लगायत यस सङ्कट परिस्थितिमा मानसिक रूपमा हौसला प्रदान गर्न अहोरात्र खटिरहेका छन्। गत 12 जुनका दिन रिन्चेनपोङ समष्टिका 17 जना कोभिड संक्रमित परिवारहरूलाई एसडिएफ पार्टी पश्चिम जिल्ला कार्यकारिणी समिति अध्यक्ष श्री रबिन तामाङ, पश्चिम जिल्ला चेली मोर्चा महासचिव सुश्री विचित्रा थापा, सीएलसी अध्यक्ष श्री प्रेमध्वज राई आदिको एक टोलीले आवश्यक खाद्य सामग्री प्रदान गरे। यसरी नै सोरेङ च्याखुङ क्षेत्रका प्रभारी एसआर सुब्बा र पश्चिम जिल्ला कार्यकारिणी समिति महासचिव श्री सफल राईको अगुवाईमा रहेको एक टोली पनि च्याखुङ गाउँको कोरोना संक्रमित परिवारहरू समक्ष पुगेर राहत सामग्री प्रदान गरे। एसडिएफ सहयोद्धाहरूले राहत सामग्री वितरण गर्ने क्रममा गत बुधबारका दिन दरमदिन क्षेत्र प्रभारी श्री पेम नर्बु शेर्पा, पश्चिम जिल्ला महासचिव श्री पेम्पा सालाखा, पश्चिम सिक्किम जिल्ला प्रचार प्रसार महासचिव श्री जीएस रिजाल, सीएलसी अध्यक्ष श्री रबिन गुरुङ लगायत पार्टीका कर्मठ सदस्यहरूको टोलीले कोभिड प्रोटोकल पालन गर्दै थोङलिङ, बुढियाखोप, लुन्चोक, प्युरेटार आदि गाउँका कोरोना संक्रमित परिवार तथा विपन्न वर्गका परिवारहरूलाई राहत सामग्री प्रदान गर्दै सुस्वास्थ्यको कामना गरे। यसरी नै एसडिएफ पार्टीका दक्षिण जिल्लाका एसडिएफ सहयोद्धाहरूले नाम्ची बजारका मोची परिवारहरूलाई आवश्यकीय खाद्य सामग्री प्रदान गरेर पार्टी अध्यक्षका मार्गदर्शनलाई कार्यमा उतारेका छन्। यसबाहेक एसडिएफ पार्टीका सहयोद्धाहरूले पूर्व जिल्लाका विभिन्न स्थानहरूका गाउँहरूमा पनि राहत सामग्री प्रदान गरे। कोभिड-19को महामारीले ल्याएको सङ्कटपूर्ण परिस्थितिसँग लड्नका निम्ति एसडिएफ सहयोद्धाहरू मानवतावादी पहलमा जुट्ने क्रम जारी छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने नै छौँ। आजलाई भने बिदा माग्दछौँ। नमस्कार।